मान्छेहरूलाई पक्रिनुपर्ने, जो मान्छेहरूलाई कारबाही गर्नुपर्ने होइन, ती मान्छेहरूलाई कारबाही गराउनुको सट्टा ती सबैजना मिलेर एकै ठाउँमा चुनावमा लाने अनि त्यहाँबाट चाहिँ नि चुनावको परिणाम खोजेपछि यो 75 जना 76 जना जो मान्छे मरे, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगो लागे, त्यति मात्रै होइन, झन्डै 80-85 खरबको सम्पत्ति ध्वस्त भयो नि त।
नहल्लाउँ है साथी हो, नहल्लाउँ है। यहाँ मान्छे रहेछ, नबोलाउँ है।
भनेपछि यसको के भयो त? यसको यो आन्दोलन भनेको युगमा एकपल्ट हुने आन्दोलन होइन, यो आन्दोलन त खेर गयो नि त। यसको जिम्मेवारी कसले लिने भन्दाखेरि उहाँले आफै के भन्नुहुन्छ भने जेनजीका मागै पुरा गर्न सकिएन प्रसाईजी, अब के गर्नु भनेर सोध्नुहुन्छ मलाई। हेर्नुहोस् है, अनि यो कुर्सी त जेनजीको माग पुरा गर्नलाई तपाईँ बस्नुभएको होइन भनेर भनेको।
होइन, तपाईँलाई मैले त केही गरेको
त्यो भएपछि मसँग अरू धेरै कुराहरू कुरा भइसकेपछि हाम्रो पनि वार्ता पर्सि बिहिबार 1 बजीलाई राख्नु भएको छ। हाम्रो म्यान्डेट के हो भन्दाखेरि लघुवित्त सहकारी ब्याङ्क पीडितका त छँदैछन्, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका छँदैछन्, भ्रष्टाचारीलाई कारबाहीदेखि लिएर जनमत सङ्ग्रहसम्मका माग छन् हाम्रो।
पछाडि नै हौ, पछाडि नै हौ।
किनभने जनमत सङ्ग्रह भएन र यो संविधान चेन्ज भएन भनेदेखि हाम्रा युवाहरू कोही पनि देशमा रहने स्थिति छैन।
खुट्टामा नटेकौँ न साथी, भने त मानौँ न यार।
त्यो त हत्यारा सबै छ कुरा।
थिच्नु थिच्दै गर्नु तपाईँ।
त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि पर्सिसम्मको लागि चाहिँ तपाईँले
नपेल्नु न यार।
नजानुहोस् न यार, अगाडि खुट्टा छ देख्नु भएन र।
उहाँको जिन्दगी तलमाथि हुन नदिनुहोस्, प्रसाईजी बरु गएर उठाइदिनुहोस्, केही गर्नुहोस्,
मलाई नि निकालिदिनु भएको छैन केटाहरू, यहाँ लाइभ गरिरहेको छु डाक्टर साहबको मोबाइलबाट।
सर यार तपाईँ लाइभ गर्नुहोस्, अगाडि नटेक्नुहोस् न यार, उसको खुट्टा छ।
उहाँलाई उठाउनुहोस्। आन्दोलन त भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि हुन्छ, उहाँको जिन्दगी चाहिँ के भने उसमा अप्ठ्यारोमा नपारौँ भन्ने खालको कुरा गरेपछि मैले अहिले गएर वचन त दिउँला, भोलि पर्सि गएर तपाईँले फेरि केही कुरा गरिदिनु भने त बर्बाद हुन्छ भनेर भनेपछि प्रसाईजी म तपाईँलाई एउटा कुरा के वचन दिन्छु भने मैले तपाईँको 27वटा माग मध्येबाट प्रधानमन्त्रीको लेटर प्याडमा जनमत सङ्ग्रहको कुरा पनि लेखेर पठाएँ।
आफू पनि जोगिनु पऱ्यो नि।
पहिलोचोटि तपाईँको मुद्दालाई मैले अफिसियल्ली, मलाई सुशीला कार्की नसोच्नुहोस् न, नेपाल सरकारको टेबलमा पुर्याएँ भनेपछि त्यहाँ भ्रष्टाचारका कुरा पनि छन्। भनेपछि हामी पर्सि 1 बजी होइन सिंहदरबारमा मलाई वार्तामा बोलाएको छ। त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना जाउँ, कुरा बुझ्नु भएन, जेनजी प्रतिनिधि पनि जाउँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो होइन, भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ। हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि ती बाँधेर मान्छे, यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउन पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो।
यो हात मेरो हो है, मेरो भाइसँग कडेस लागिरहेको
बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे, आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए। हो कि होइन? हो कि होइन? अनि आज घाइते जेनजीहरूको उसमा लिएर, घाइते जेनजीहरूको मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ पर्सि
नहल्ल है बाबा।
नपेल्नु न यार।
1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ,
नहेर न पछाडि
यहाँ गाह्रो भइसक्यो अनि
आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको थिएँ।
मलाई गाह्रो भयो तपाईँलाई कसरी दिनु हौ दाइ?
डाक्टर निकोलस भुसालको जीवन रक्षाको ग्यारेन्टी गर। डाक्टर निकोलस भुसाल जिन्दाबाद।
भएन, मैले कुरा बुझिसकेँ।
सेलिब्रिटी बेनिन दलाललाई पनि कारवाही गर भन्ने अब। है, सेलिब्रिटी बेनिन दलाललाई कारवाही गर भन्ने हो।
रवि दाइ, रवि दाइ,
अलिक पछाडि जमाइ
दाइले बोलाउँ न।
ढाड दुखिसक्यो यार, कसले थिच्छ यता नथिच्नु न यार, तपाईँले थिच्नु भयो। ए गाह्रो हुँदैन भने त यार, ढाडको समस्या भएको मान्छेलाई म त अलि म नसमात न बुढा, त्यहाँ दुखेर मर्नु भइसक्यो भने मिसिन हो म।
ल ल बाबा, ल ल, ओके ओके। अब मेरो आफ्नो भाइ एकछिन त समात्नै पर्यो।
एकछिन एकछिन, हात पनि हेर न।
होइन,
मोबाइल सबैले मलाई दिनु, मेरो हात हेरेछ।
तपाईँले साथ दिने हो भने भोलिका दिनदेखि तपाईँ हामी बसौँ।
हल्लेला भनेर
देश बचाउनको लागि, देश बचाउने ड्युटी बोकेको तपाईँ पनि हो। आज डाक्टर निकोलस भुसाल र यी सबै युवाहरू आज माइतीघर मण्डला रहरले हामी बसेको होइन। हामी यो देशले निकास पाउनुपर्छ। सत्ता हामीलाई चाहिँदैन, सत्ता जसले चलाओस्, तर यो जेनजी युवाको हत्यारालाई समाउनुपर्छ, हाम्रो पहिला शर्त हो।
आँखा, ओ my God
यदि सरकारले त्यो गर्न सक्दैन भने त्यसपछि राजीनामा दिनुपर्छ।
अब चाहिँ नहल्लाउँ न,
हात त हटाइदिनु कसको यो?
तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ, तपाईँसँग हामी सबैजना तयार छौँ।
अब चाहिँ छैन है। मैले
तपाईँ हाम्रो आन्दोलनलाई साथ सपोर्ट गर्नुहोस्, हामी सबै यो सत्ता फालौँ, यो अहिलेका हत्याराहरूलाई
यो मोबाइल कसको के? कुममा नराख्नु न अनि,
गाह्रो भयो है, गाह्रो भयो है,
कारवाही गर्ने
ल मेरो कुरा तपाईँ
कुममा नराख्नु,
फर्किन्न फर्किन्न
कुममा गाह्रो भयो अरे,
तपाईँले मलाई सरकारलाई माग राख्ने
फर्किन्न
माथि नै
म त सरकारकै कुरो त
फर्किन्न, यसो म बस्न त्यसो परेर
तपाईँसँग सहकार्यको अपेक्षा
होइन, म सहकार्य त गर्न मैले त हेर्नु सुरुकै दिनदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा 8-8 महिना जेल परेको त म हो नि त।
यताबाट राख्नु न, यताबाट राख्नु के, घुमाउनु मोबाइल यताबाट घुमाउनु के, कुममा नराख्नु न, अर्कै लाग्छ मैले।
मैले केपी ओलीको कम्बोडियाको लगानी ल्याएर दिउँसो देखाउँदा राति मलाई पक्रेर लग्यो। अस्ति सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने होइन कुरालाई मैले दिउँसो देखाउँदा मलाई राति यही सुशीला सरकारले पक्रेर लगेर थुन्यो। तपाईँ पनि सँगै हुनुहुन्छ। मैले त त्याग गरेको गरेको छु, मेरो परिवारले त्याग गरेको गरेको छ।
नपेल्नु न दाइ, नपेल्नु नि, तपाईँले त लास्ट गर्नुभयो यार।
म अहिले पनि के छ भन्दाखेरि, म अहिले पनि भाइलाई के भन्छु भन्दाखेरि यो हालतमा सुत्नुभन्दा
तपाईँ लास्ट आएर फर्स्ट छिर्न खोजेर त भएन नि। यहाँ हात यो एउटा हात
न न
बाँचेर हो लड्ने
हटाउनु न,
न न न न
भने मरेर होइन।
मैले गरेको छु।
के गरौँ भन्दाखेरि पर्सि वार्तामा
भाइ भन्नु न, यसरी नपेल्ने भन्नु न,
यता नपेल्नु न, पछाडि तपाईँले अलि यतै पछाडि त हटाउनु न यार।
जाने हिसाबमा वार्तामा जाउँ न, तपाईँ हामी दुईजना जाउँ, जेनजीकोबाट दुईजना तिनजना प्रतिनिधि जाउँ हामीसँगै, अनि माग पुरा भएन भने अनि त्यस पछाडि सडकमा
छोडारी पछाडि ठेल्नुहोस् अनि यहाँ ठेल्छु अनि।
यो हात त हटाइदिनु न एकचोटि।
आउँ हामी। त्यो हिसाब किताबले नि अहिले म भाइलाई अनुरोध के गर्छु भने भाइ उठौँ अहिले,
भयो।
म त हात
यसले केही घाटा गर्दैन। किनभने उनीहरूले अघि आएन भन्नुहुन्छ नि तपाईँहरू, उनीहरू आएन भन्नुहुन्छ नि, उनीहरूलाई नैतिकतै छैन आउने। उहाँ आफै के भन्नुहुन्छ थाहा छ? दुर्गा भाइ जेनजीको मागै पुरा गर्न सकिनँ, म त कस्तो मेरो त मुटु नै छैन, तपाईँ यो कुर्सीमा हुनुपर्ने रहेछ भनेर भन्नुहुन्थ्यो। म त्यो कुर्सीमा अब मलाई सेनाले त बोलाएको हो नि, म त्यहाँ उ गर्न खोज्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर नभए म पाटाको डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। अब त्यो मौका गइगयो, गइगयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। लिड कसले गर्छ त्योसँग मलाई मतलब भएन। कमसेकम पनि मैले आजभन्दा 10 वर्ष अगाडि नि गोविन्द केसीको विषयमा मैले भाइलाई उ गरेको, गोविन्द केसीको कारण, गोविन्द केसीको जगमा बनेको सरकार, गोविन्द केसीको कारण आज देश कहाँ पुग्यो। गोविन्द केसीलाई कुनै जमाना बोकेर हिँडेको हो नि त। र जेनजीको सबैभन्दा, रविको सबैभन्दा नजिकको मान्छे, बालेनको सबैभन्दा नजिकको मान्छे आज ल्याएर रोडमा सुताए होइन, रोडमा ल्याएर सुताए होइन, आफू ठाउँमा पुगे। त्यसले गर्दाखेरि यिनीहरूलाई हामी भर्याङ बन्न नदिउँ। हेर्नुहोस् भाइ, मैले भनेको कुरा मान्नुहुन्छ भने मेरो पनि वचन राख्नुहोस्, म साथ दिन्छु। मैले साथ दिनँ भने मेरा घरमा आउनुहोस्, सुत्नुहोस् तपाईँ, म तपाईँहरूलाई साथ दिन आएको छु।
नहल्लाउँ न यार।
तर मैले साथ दिएपछि तपाईँहरू चाहिँ साथ दिने कि नदिने त्यो चाहिँ भन्नुहोस् न। सबै जेनजीले साथ दिन्छ नि। तर भोलि हाम्रो के भनेको छ भने 31 दल जेनजीका 31वटा टुक्राहरू छन्, सबै 31 टुक्राहरू छन् जेनजी। जेनजी पनि कति टुक्रा भयो? एकै ठाउँमा बसौँ, म पनि बस्छु,
35वटा सडकमै छ, 35वटा सडकमै 35वटा।
सबैजना बसेर लडौँ। मैले त्यो त पहिल्यै भनेको त, यो त 2004 सालदेखिको पश्चिमा डिजाइन अहिले आएर पात्र फेर्दै फेर्दै ल्याएर नयाँ पात्र ल्याएको होइन, अहिले आएर सफल भयो।
कुट्नु बिस्तारै।
तर यो सफल भयो, यिनीहरू फेरि आयो भने नि यो देशमा, यो देश युक्रेन बन्यो।
अलि
त्यसले गर्दाखेरि यो रोक्न पनि भाइहरू उठ्नुपर्छ, उठ्नुपर्छ। मैले अब म जतिखेर पनि तयार छु, मेरो कुरा मान्ने हो भनेदेखि अहिले अनसनबाट उठौँ,
भाइ मोबाइल अलिक तल गर न, अलिकता।
अब त भयो होला नि।
होइन, अनसनबाट उठौँ, यसले केही बिगार्दैन।
मिलेर सरकार ढालेर उठाउनु पर्छ दाइ।
मिलेर
अहिले उठाएर
ल ठिक छ। त्यसको लागि एकछिन, अब त्यसको लागि मलाई पर्सि 1 बजी वार्तामा बोलाएको
आमरण अनसन जारी छ, आमरण अनसन जारी छ।
छ। पर्सि त मलाई वार्तामा बोलाएको छ, मैले नैतिकताले पनि वार्तामा जानुपर्छ नि त। वार्ता मेरो वार्ता जस्तो हाम्रो माग पुरा भयो, जन्मसङ्ग्रहमा जाने भयो, सबै कुरा भयो भने जाने कि उठ्ने कि नउठ्नु, त्यसमा सबै छ। जन्म सङ्ग्रह भनेको हामीले के भनेका छन्, 2062-63 को आन्दोलनको म्यान्डेट भनेको नि सङ्घीयता प्रदेश थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, हो कि होइन? यो कहाँबाट आयो? यो पश्चिमाबाट लादिएको हो नि त टुक्र्याउन।
त्यसले गर्दा यो सबै कुरा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। यो कुरामा हाम्रो जनमत सङ्ग्रह भयो भने उठ्ने कि नउठ्ने? उठ्ने होइन? ल ल,
सरकार ढल्न पर्छ, जुनसुकै मूल्यमा सरकारको विकल्प खोजिन पर्छ।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुशीला कार्की मुर्दाबाद, जेनजीका माग पुरा गर,
पुरा गर, पुरा गर।
म एउटा कुरा के भन्छु भने नि, म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइती घरमा ल्याएर दल्नु नपरोस्,
सुदन बालेन धोका हो,
माइती घरमा ल्याएर दल्नु नपरोस्। त्यो ओजस्वी भन्ने पनि चिन्छु, जेक्स भन्ने पनि चिन्छु, म चिन्छु।
सुदन बालेन धोका हो।
मैले मेरो टिमले नि घरमा गएर निकालेर भकुर्नु नपरोस् लातको लात, त्यो कुरा भनिदिँदा हुन्छ। त्यो कुरा बुझ्नु, त्यो कुरा म त्यतिखेर त झापा थिएँ होइन, झापा थिएँ।
अस्ति यहाँ जेनजी र उसको पुलिसको मिलोमतोमा आएर हामीलाई खेद्न खोज्यो। अस्ति आएर यहाँ खेद्न खोज्यो दाइ, अस्ति यहाँबाट खेद्न खोज्यो हामीलाई।
अब आजदेखि नि सुदन, आजदेखि एक सुन्नु न, यहाँ सुदन कोही पनि आउँदैन।
सुदन बालेन धोका हो। हाम्रो अनसन जारी छ, हाम्रो अनसन जारी छ। नालायक सरकार मुर्दाबाद।
तार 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 छोडिदिनु त साथी हो।
ए लामा दाइ, ए दाइ,
ल ल ल सर आउनुहोस् न, पछाडि आउनुहोस् न, हात पछाडि आउनुहोस्।
केपीहरूलाई जित्न सक्दैनन्, बालेनले कहाँको जित्न सक्छ? होइन, म त्यस्तो कुरा गर्दिनँ, म चुनावमै उठ्दिनँ। मेरो एजेन्डा पुरा लागु भएको मात्रै चुनावमा।
ब्यारिकेड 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 ओपन गर न।
दुर्गाको क्रेज
side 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 side.
लड्नुहुन्छ तपाईँको आफ्नै
दुर्गा प्रसाई डाक्टर निकोलस भुसाललाई भेट्न आउनुभएको छ र यहाँबाट अनसनमा ऐक्यबद्धता गर्न आउनुभएको हो।
त्यो एकदम राम्रो हो उहाँहरूको,
सुशीला कार्कीको सरकारलाई अपदस्थ गरेर नयाँ सरकार बन्नुपर्ने भन्ने उहाँको चाहिँ सोच छ।
दुर्गा आऊ न्याय देऊ, जिन्दाबाद जिन्दाबाद।
म त पश्चिमाहरूसँग मिल्ने। यो लडाइँ भनेको पूर्वी सभ्यता र पश्चिमी सभ्यताको हो कि, त्यति बुझ्नुहोस्। हामी वैदिक सनातन हिन्दू अधिराज्य मान्छौँ, उहाँहरू क्रिस्चियनिटी फैलाएर यो देशलाई युक्रेन बनाउनु हुँदैछ, यति बुझ्नु। वैदिक सनातन
दर्शकवृन्द, आज डाक्टर निकोलस भुसालको 8औं दिन दुर्गा प्रसाईले उहाँलाई ऐक्यबद्धता जनाएर जानुभयो र डाक्टर निकोलस भुसालसँग सम्बद्ध सरकार विरोधी जेनजीहरूलाई पूर्ण रूपमा साथ दिने र सँगै हामी अघि बढ्ने भन्ने प्रतिबद्धता जाहेर गरेर भर्खरै यहाँबाट जानुभयो, जाँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ दिनानुदिन डाक्टर निकोलस भुसालको अनसनमा चाहिँ मान्छेहरूको भिडभाडहरू बढ्दै गइराखेको छ, उहाँको समर्थकहरू पनि बढ्दै गएको छ। सुशीला कार्कीको सरकारले जेनजीहरूकै मागको मुद्दा लिएर आमरण अनसनमा बसेका डाक्टर निकोलस भुसाललाई सरकारले अहिलेसम्म कुनै पनि खालको सम्बोधन उहाँको जीवन रक्षाको लागि पनि नगरिरहेको अवस्था हामीले देख्न सक्छौँ। उहाँको अवस्था निकै नाजुक भइसकेको छ। ग्यास अक्सिजन पनि राख्नुपर्ने, स्लाइन पानीहरू चढाउनु पर्ने धेरै अवस्था नाजुक भएको छ। अहिलेसम्म पनि सरकारले चाहिँ सम्बोधन नगरेर कम्तीमा पनि यो अनसन तोड्न लगाएर उहाँको मागहरूलाई कुनै न कुनै हिसाबले सम्बोधन गरिदिएको भए हुने भन्ने कुराहरू चाहिँ यहाँ आन्दोलनकारीहरूको छ। उहाँको जीवन रक्षाको लागि चाहिँ सबैजनाले अपिल गर्नुभएको छ। दर्शकवृन्द,